अच्छा, ओम शान्ति। परमपिता परमात्माका अति स्नेही श्रेष्ठ आत्माहरूलाई सदा संकल्प श्वास र समय सफल गर्ने सफलता स्वरूप आत्माहरूलाई सदा अखण्ड महादानी, अखण्ड महायोगी, अखण्ड महासहयोगी, विश्व कल्याणकारी, विश्व सेवाधारी, अखण्ड ज्ञान र योगयुक्त आत्माहरूलाई विश्वभर ज्ञानको प्रकाश सर्ने चम्किला कुलदीपक आत्माहरूलाई र सदा परमात्मा विधिद्वारा सम्पूर्ण सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप आत्माहरूलाई याद, प्यार, गुड मर्निङ, नमस्ते तथा महाशिवरात्रि पर्वको उपलक्ष्यमा धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। आज हामी सनातन संस्कृतिका अनुयायी हामी आत्माहरूले महाशिवरात्रि मनाउँदै आइरहेको विधि तथा यसको वास्तविक रहस्यको बारेमा चर्चा गर्नेछौँ। महाशिवरात्रि पर्व सर्व आत्माहरूका लागि सबैभन्दा ठुलो उत्सव भएकोले शिवरात्रिको अगाडि महा जोडेर यसलाई महाशिवरात्रि पर्वको रूपमा मनाइन्छ। घोर कलियुगको अन्तिम समय अर्थात् अज्ञान अन्धकारको समयमा अर्थात् कलियुग र सतयुगको सङ्गम काल, सङ्गम युगमा परमात्मा परकाया अवतरण हुने भएकोले त्यसको यादगारमा परमात्मा शिवको उत्सव रात्रिमा मनाइन्छ र यसलाई शिवरात्रि भनिन्छ। महाशिवरात्रि पर्वमा हामीले व्रत गर्छौँ र वास्तवमा हामी उक्त दिन भोजन नखाइकन, कसैले त अझै पानी पनि नखाइकन व्रत बस्नुहुन्छ। तर वास्तवमा यसको अर्थ हो पवित्रताको व्रत, अर्थात् ब्रह्मचर्य लगायत सच्चाइ, सफाई, स्वच्छता र शुद्धताको व्रत गर्नु। अर्को छ दीप बाल्नु। महाशिवरात्रि पर्वमा रातभर कसै कसैले दीप बालेर जागराम बस्नुहुन्छ र यसको वास्तविक अर्थ हो आत्मामा दृढ सङ्कल्प र ज्ञानको दीप बाल्नु। अर्को छ केक काट्नु। आजभोलिको संस्कार अनुसार कता कता केक पनि काट्ने प्रचलन छ र यसको अर्थ हो सम्पूर्ण बन्नमा व्यर्थ सङ्कल्पको रोकावट र कमी कमजोरीहरूलाई काटिदिनु। अर्को छ उखु पड्काउनु। महाशिवरात्रिको दिनको रातिमा हामीले धुनीमा उखु पड्काउँछौँ, जसको अर्थ हो हामीभित्र रहेको जो मोह छ, मेरो मेरोको मोहलाई पड्काउनु। त्यसपछि हामीले रातभर धुनी लगाउँछौँ। यसको वास्तविक रहस्य हो निरन्तर परमात्माको साथमा यादको अर्थात् कर्मयोगको धुनी लगाउनु। त्यसै गरी भगवान शिवजीलाई आगको फुल, भाङ, धतुरो आदि चढाइन्छ र यसको रहस्य हो हामीभित्र भएका नराम्रा स्वभावहरू, कमी कमजोरीहरूलाई सदाको लागि परमात्मामा चढाएर मनलाई सदा शुद्ध र पवित्र राख्नु। त्यस्तै गरी महादेवलाई भस्म लेपन गरेको देखाइन्छ। यसको वास्तविक रहस्य हो परमात्माद्वारा मिलेका ज्ञान, गुण र शक्तिहरूद्वारा आफूलाई, आत्मालाई श्रृङ्गार गर्नु। र कोही कोही आत्माहरूले यो दिनमा झन्डा पनि लहराउनुहुन्छ र यसको रहस्य हो सङ्कल्प, बोली र कर्मद्वारा परमात्मालाई प्रत्यक्ष गर्ने झन्डा सदा दिलमा लहराउनु। र यो दिनमा हामीले रातभर भजन कीर्तन पनि गर्छौँ र वास्तवमा यसको रहस्य हो सदा दिलमा मेरो भोलानाथ, मेरो बाबाको गीत सदा गाइरहनु। र यो दिनमा हामीले भजन कीर्तनको साथमा हलुवा, उखु, फलफुल जस्ता प्रसादहरू पनि खान्छौँ र खुवाउँछौँ। र यसको वास्तविक रहस्य हो सदा दिल खुसको प्रसाद आफू पनि ग्रहण गर्दै सबैलाई खुसी पार्नु। यसरी महाशिवरात्रि पर्वको वास्तविक रहस्य बुझेर यस उत्सवप्रतिको धारणा तथा यो उत्सव मनाउने विधिमा पनि परिवर्तन गर्दै लैजान सकिएमा हामी सो परिवर्तन, सो विश्व परिवर्तनको कार्यमा निमित्त बनी आउँदै गरेको स्वर्णिम सतयुगी दुनियाँको नवनिर्माणको कार्यमा परमात्माको सहयोगी बन्न सक्नेछौँ। अच्छा, ओम शान्ति।